दसैँमा तपाईँले किन फोन गर्नु भएन त?
अहिले त हिँड्नु हुँदैन नि त, कसरी आउने? यहाँ दबाई गर्नुपर्छ।
बाबाको ख्याल गर्नु होला।
हजुर, हामी ख्याल गरिहाल्छौँ नि, बाबाको हामी ख्याल गरिहाल्छौँ।
मम्मी त आउनुहुन्छ, कुटोवाला बस्नु होला, मेरो पिल नगर्नु होला। बाबा मलाई एउटा फोटो पठाइदिनु न, कुत्ता कट्टा हटा।
ए
एउटा फोटो पठाइदिने हो?
भिडियो पठाइदिन्छु म।
ल हुन्छ, म खिचेर पठाइदिन्छु नि है।
तिम्रो ब्याङ्कमा पैसा कति भएको छ?
धेरै।
कति धेरै भएको छ?
मात्रै।
मस्तै भएको छ? गछौ झिक्न गछौ कि नै?
गएन।
गछैन?
म एकमा गएपछि बल्ल पैसा मिल्छ।
ए बल तिमी एकमा।
बाबा मोटो हुनुभएछ।
अहिले त बाबा मोटो भएको छ नि त। नानीको कुरा सुनेर बाबा खुसी छ।
नानी पनि
भोलि पर्सि नेपाल आयो भने म नानीलाई भेट्न आउँछु नि है।
हुन्छ।
तिमी राम्रोसँग पढ बाबु, बाबा निको भएपछि नेपाल आउँछ है, चिन्ता नमान है।
हुन्छ हुन्छ।
स्कुल गएर आयो? कति खायो खाना?
मोटो
मस्तै खायो? अनि तिमीलाई बाबाले फोन गर्नु भएन दसैँमा?
दसैँमा बाबा मम्मी फोन गर्नुहुन्छ कि गर्नु भएन?
गर्नुहुन्छ कि भनेको गर्नु भएन। मम्मीले पनि फोन गर्नुहुन्छ कि भनेको थियो? हो र? बाबाले पनि गर्नु भएन है?
कहिलेकाहीँ बाबालाई गर्नुहुन्छ।
बाबाले कहिलेकाहीँ गर्नुहुन्थ्यो? गर्नुहुन्छ फोन? अनि बाबा मम्मीलाई कति मिस गर्यौ नि?
दसैँमा कहिले मम्मीलाई धेरै मिन गरेँ, बाबालाई मिन गरेँ,
बाबालाई पनि मिस गर्यो? हो र? कति सम्झेछौ त अहिले?
धेरै सम्झेछु।
धेरै सम्झेछौ? बाबालाई कस्तो छ अरे नि अहिले?
पलाउ निकालेर आउँछु भन्नुहुन्छ।
के निकालेर?
पलाउ निकालेर।
फलाम निकालेर? खुट्टाका फलाम है? अनि दसैँमा टिका लगायो कि नै त?
लगाएन।
लगाएनौ? किन?
टिका थिएन।
टिका थिएन? तिमीलाई पढाउन सिकाउने को हो नि?
दिदी।
ऊ दिदी हो? दिदीको नाम के हो?
टुङ्कली।
टुङ्कली? ए टुङ्कली हो? के सिकाइथिन् नि तिमीले पढाउन?
एबिसीडी क ख ग।
एबिसिडी क ख ग घ? ए जानी छिौ लेख्न? जानी छिौ? जान्दिनौ? के जानी छिौ त?
दिदीले सिकाइदिन्छ।
दिदीले सिकाइदिन्छ? ए नानु, बहिनीले कतिको जानेछ पढ्न?
एबिसिडी जानेछन्, क ख जान्छन्,
अरू आफ्नो आफ्नो नाम लेख्न जानेछिन्?
अरू
त्यो पनि सिकाउनु पर्यो नि अब।
सिकाउँदैछु।
सिकाउँदैछौ? के भन्छन् नि बहिनीले तिमीलाई?
दिदी यो सिकाइदिनु भन्छन्।
भन्छन्? हो र? कति मिठो हाँसेको। अनि तिमीले सिकाइदिन्छौ? ए अनि नानु, घरमा खानेकुरा छ कि नै?
हजुर। अरूले कानखोला ल्याइदिएको।
हामीले ल्याइदिएको छ? ए कति छ?
धेरै
धेरै छ? अनि चाचा छ कि नै? चाचा कहाँ छ?
त
कहाँ राखेको छु?
पेकमा।
पेकमा राखेको छु? मस्तै छ। ए हो र? अब जाडो आउनु लाग्यो, जाडोमा हामीले ज्याकेटहरू ल्याइदिएको छ नि, त्यो पनि लगाउने है? हुन्छ?
हुन्छ।
हुन्छ। अनि बाबा कहिले आउनुहुन्छ अरे नानु?
भोलि पर्सि।
भोलि पर्सि आउनुहुन्छ अरे? दसैँमा त फोनै भएन है तिम्रो त है? अनि नानु, बहिनीले कतिको पढ्न खोज्छ नि?
धेरै पढ्न खोज्छ।
धेरै पढ्न खोज्छ?
गाउँमा स्कुल पनि राम्रो छैन।
एउटै स्कुलमा पढ्ने? विनिताले दसैँमा बाबाले पनि फोन गर्नु भएन, मम्मीले पनि गर्नु भएन भन्ने भिडियो आएको थियो। गर्नु भएन है बाबाले फोन, मम्मीले फोन?
गर्नु गरेन, छोराले गरेन।
के भएर हो नि खास नगरेको? पछिबाट त भन्नुभयो होला।
बाँचे आउने हो, अब बाजे आउने हो, राम्ररी पाल्दे, नानीहरूलाई राम्ररी पाल बस, के भनेर दसैँ आएको आउनु नपाएर होला त्यो भनेको हो।
कतिको सम्झिरहनु भएको छ नि छोरालाई?
सम्झेको चाहिँ छ हेर्नुहोस् अब के भने आए पार हुन्थ्यो भन्ने देख्न पा यत्र भयो 4 वर्ष पुरै भयो भइसक्यो।
हजुर। 4 वर्ष भइसक्यो है। छोरालाई देख्न नपाएको 4 वर्ष भयो।
है
घरबाट पैसा कमाएर ल्याउँछु बाबा, घर बनाउला बाबा भनेको है।
होइन
के भनेर जानुभएको थियो नि घरबाट?
के भने घर बनाउन छैन, घर बनाउनु पैसा हुन्छ अब हुन्छ ल 6 वर्ष भयो,
तिमीलाई कति वर्षमा छोडेर गएको नि मम्मीले नानु?
धेरैपल्ट
धेरै वर्ष।
धेरै भइसक्यो है। याद आउँछ मम्मीको?
आउन
आउँदैन? किन आउँदैन?
टोले लगाएर।
छोडेर गएर आउँदैन है याद। अब मम्मीले तिम्रो भिडियो अहिले हेर्दै हुनुहुन्छ भने के भन्न चाहन्छौ मम्मीलाई?
मम्मी आउनुहुन्छ कुटोवाला बस्नु होला, मेरो पिल नगर्नु होला।
धेरै माया गर्थ्यौ है मम्मीलाई पहिला, अहिले त गर्दैनौ? गर्दैनौ है। किन चाहिँ फेरि खुसी भएर बस्नु होला भनेको त? माया लाग्छ नि है मम्मीको त, लाग्दैन र? ठिकै छ। तिम्रो ब्याङ्कमा पैसा कति भएको छ?
धेरै
कति धेरै भएको छ?
मात्रै
मस्तै भएको छ? गछौ झिक्न गछौ कि नै?
गर्दिनँ।
गछैन?
म एकमा गएपछि बल्ल पैसा मिल्छ।
ए बल तिमी एकमा गएपछि बल्ल मिल्ने पैसा, नत्र मिल्दैन रे।
एकमा अब गएपछि बल्ल मिल्छ नानी स्कुलका।
दिदीलाई दिन्छन् फेरि।
ए
दिदीलाई दिनुहुन्छ? ल बाबा हेर्नु त, बाबा आउनुभयो।
स्कुलका
ल एकैछिन कुरा गरौँ है।
नाते
नमस्ते, के गर्दैछौ?
बटिटु दसैँमा
यहाँ पनि
ए यहाँ पनि।
तपाईँले किन फोन गर्नु भएन त?
ए दसैँमा, म दसैँमा दिदीहरूले बोलाउनु भएको थियो, त्यही भएर फोन गर्न पाएँ नानीलाई।
मलाई बिल्टिनु भएको।
होइन, बिर्सेको छैन नानीले, कहाँ बिर्सनी, बिर्सेको छैन, मलाई पनि सन्चो छैन, यतिकै बसिरहेको छु अहिले। यहाँ पनि दाईहरू आउनुभएको छ, दाई दिदीहरू आउनुभएको छ यहाँ पनि।
खुट्टा कट्टो भयो बाबा।
खुट्टा अझै अब अस्ति चारवटा रड निकालेको, अझै टाइम लाग्छ, अब धेरै टाइम लाग्छ निकाल्न लागि।
कहिले आउनुहुन्छ?
ए म अब निको भएर, अब भोलि पर्सि निको भएर राम्रोसँग निको भएर आउँछु।
हुन्छ। दसैँमा फोन गर्दा चोली कति दुःख लाग्यो।
ए म दिदीहरूसँग गएको थिएँ, दाइलाई फोन गर्छु भन्दा भन्दा एमबी पनि थिएन, त्यो भएर पछि अब फोन गरेको नि। तिहार पनि आइसक्यो है,
तिहारमा पनि आउनुहुन्न बाबा।
तिहारमा पनि अब आउँदैन, खुट्टा निको भएन, जहिले निको हुन्छ तहिले आउँछु है।
हुन्छ
हुन्छ,
हुन्छ
स्कुल जाँदै गरौँ।
म त्यहाँ, तपाईँ त्यहाँ।
हुन्छ। बाबा मलाई एउटा फोटो पठाइदिनु न खुट्टा कट्टा त।
ए
ए एउटा फोटो पठाइदिने हो?
भिडियो पठाइदिन्छु म।
ए ल हुन्छ, म खिचेर पठाइदिन्छु नि है।
हुन्छ।
फुपूहरू छ भन्न।
यहाँ पनि फुपूहरू छ, फुपूसँग बोल्ने हो?
नानु
हजुर।
नमस्ते।
नाते।
कस्तो छ? तिमीलाई सन्चै हुनुहुन्छ? म त तिम्रो बाबाको दिदी हो नि यहाँ।
हजुर
हजुर।
फुपू भन है मलाई।
हुन्छ।
हामी यहाँ उहाँ हाम्रो यहाँ पत्रकार भाइ छ कि यहाँ पनि है, हेर्नु त,
देखेको
बाबालाई सहयोग गर्न हामी पनि बाबालाई सहयोग गर्न आएको है।
हो।
हजुर
हुन्छ।
भोलि पर्सि नेपाल आयो भने म नानीलाई भेट्न आउँछु नि है।
हुन्छ।
तिमी राम्रोसँग पढ बाबु, बाबा निको भएपछि नेपाल आउँछ है, चिन्ता नमान है।
हुन्छ। हुन्छ।
बाबाको खुट्टा यी यस्तो छ, भनाइ म देखाइदिन्छु है।
यसो देखाइदिनु त, त्यही भएर
ए बाबाको खुट्टामा यस्तो स्टिल छ, यी
पुरै फुल देखाइदिनु न, फुल फुल अलि पछाडि नै गएर देखाइदिनु न।
यस्तो छ, देख्यो नानी?
देख्यौ
देख्यो?
देखो।
भोलि पर्सि राम्रोसँग खुट्टा निको भएर अनि नानीको बाबा घर आउँछ है।
हुन्छ।
अहिले त हिँड्नु हुँदैन नि त, कसरी आउने? यहाँ दबाई गर्नुपर्छ।
बाबा।
बाबाको ख्याल गर्नु होला।
हजुर, हामी ख्याल गरिहाल्छौँ नि, बाबाको हामी ख्याल गरिहाल्छौँ। फुपू छ, अङ्कलहरू छ होइन? ए अनि सबैजना हामी छौँ, बाबाको चिन्ता नगर है।
हुन्छ।
तिमी राम्रोसँग स्कुल पढ अनि ठुलो मान्छे बन्ने है भोलि पर्सि है।
हुन्छ।
अनि बाबाको भोलि पर्सि बाबाको प्यारो छोरी हुनुपर्छ है।
हुन्छ।
है बाबाले बेला बेलामा फोन गरिहाल्नुहुन्छ नि है।
हुन्छ। हुन्छ।
हामीले बाबालाई आज यहाँ पार्कमा लिएर आएको, बिस्तारै हिँडाएर। बाबा हिँड्नु सक्नुहुन्न, त्यही भएर त नेपाल आउनु सक्नुहुन्न अहिले है।
कहिले आउनुहुन्छ?
जहिले बाबाको खुट्टा ठिक हुन्छ तहिले आइहाल्छ है।
हुन्छ।
धेरै समय लाग्छ नि त बाबाको खुट्टामा, ऊ त्यस्तो स्टिल छ, देख्नुभयो? यस्तो ऊ सबै स्टिल हालेको छ, यसरी कभर हालेको छ। अझै धेरै समय लाग्छ यो स्टिल हाल्नुलाई।
हुन्छ।
नेपालमा आयो भने हिँड्नु हुँदैन, अनि त्यहाँ घरमा गाडी जाँदैन होइन, गाह्रो हुन्छ नि है।
हुन्छ।
त्यही भएर यहीँ साउदीमा यहीँ राम्रोसँग हस्पिटलमा डाक्टरले हेर्छ अनि राम्रोसँग निको भएर बाबा आउनुहुन्छ है।
हुन्छ।
अनि तिमी राम्रोसँग पढ्ने, अरू साथीहरूसँग धेरै कुरा नगर्ने, पढाइमा ध्यान दिने है।
हुन्छ।
बाबाको लागि चिन्ता नगर, हामी सबै यहाँ छौँ, बाबाको लागि हामी सहयोग गर्छौँ है।
हुन्छ।
ल अब बाबासँग कुरा गर्नु नानी है।
हुन्छ।
अनि राम्रोसँग पढ्नुपर्छ है।
हुन्छ। बाबा मोटो हुनुभएछ।
अहिले त बाबा मोटो भएको छ नि त। नानीको कुरा सुनेर बाबा खुसी छ।
नानी पनि टेन्सन नगरिकन मोटाउने है,
हुन्छ।
टेन्सन गर्न हुँदैन।
हुन्छ।
राम्रोसँग स्कुल जाने आउने।
हजुरआमा हजुरबाबालाई राम्रो कुरा गर्ने है नानीले है।
हुन्छ।
भुवन आएको छैन कि
पर्दैन भुवन।
है हजुरआमा र हजुरबाले भनेको मान्ने है।
हुन्छ।
अनि भुवन खै त, भुवन दाजु दादा खै त
भुवन बिट लाउनुहुन्छ।
भित्र छ कि बाहिर छ?
भित्र गइरह,
खेल्न गएछन्, खेल्न बाहिर।
खेल्न गयो।
हजुर हजुर।
भाइ हो कि भाइ? ए ऊ भन्दा पनि दाजु हो।
ए
जान्छ पढ्नु।
त्यही त विनिताले मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, बाबाले दसैँमा पनि फोन गर्नु भएन, किन गर्नु भएन खै भन्दै थियो कि नानुले, भुल्नुभयो भन्दै थियो।
म पार दिदीले बोलाउनु भएको थियो, म त दसैँमा उता गएको थिएँ, त्यो भएर फेरि
घरमा बाबुआमासँग ठुलो खबर छैन।
एमबी पनि थिएन, अब यहाँबाट गर्ने त्यो भएर।
ए
हुन्छ सर, टाइम दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद है। अनि हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै निको हुनुहोला।
हजुर हुन्छ, अब अलिक टाइम लाग्छ अब निको हुनलाई पनि।
त्यो।
हजुर, आत्तिनु भएन है। नानीहरू पढ्दैछन् बिस्तारै, ज्ञानी छ नानी हाम्रो विनिता नानु, यति ज्ञानी छोरी पाउनु भएको छ।
हजुर अब के गर्ने, अब कहिलेसम्म ठिक हुन्छ, निको हुनलाई अलिक टाइम लाग्छ।
हजुर।
निको भएपछि आउने भनेको थियो त, धेरै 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 त्यतिकै बसिरहेको छु। अब के गर्ने, अहिले सन्चो जस्तो हुनुभएको छैन,
हजुर।
मौसम चेन्ज भएर अनि रुगाखोकी जस्तो लाग्ला जस्तो भयो।
ए
हुन्छ बाबा, बाई।
Bye bye.
ल राम्रोसँग पढ्नै स्कुल जानुपर्छ। आज छुट्टी छ?
गएर आएको
गएर आएको भोलि छुट्टी हो।
भोलि छुट्टी हो।
भोलि सन्ध्या सन्ध्या।
हुन्छ, भोलि अब नआएर अनि अब कपाल सपार मम्मीलाई धोइदिन भन्ने, अनि स्कुल जाने है।
हुन्छ
राम्रोसँग पढ्दै गरेर म निको भएर आउँछु।
हुन्छ
हुन्छ
हाँस्दै ल बाबा।
हुन्छ।
राम्रो बोलेको।
ल हुन्छ है, छुट्टिन्छौँ अहिले।
ल, हुन्छ त, ल हुन्छ हुन्छ।
हुन्छ हस्।
ल।
अब त खुसी छौ नानु? अब त कुरा गर्न पायो नि, यत्रो बेर कुरा गर्यो, खुसी भयो। चाँडै आउने होइन बाबा अब है? ल अब जान्छौँ है हामी, हुन्छ?
हुन्छ हुन्छ।
ल एकचोटि बाई गरिदेऊ उता, सबैलाई बाई बाई भन,
दुईवटा।
सबैलाई बाई बाई।
सबैलाई बाई बाई। ल दर्शकवृन्द, विनिताले योभन्दा अगाडि आएको भिडियोमा खै मलाई बाबाले किन फोन गर्नु भएन, रिसाउनु भएछ क्या भन्दै थियो नानुले। र आज हामी किन फोन गर्नु भएन त हजुरले भनेर हामीले उहाँलाई भोजराज सरलाई फोन गऱ्यौँ। खास वास्तविकता अर्कै रहेछ, उहाँको फुपू दिदी आउनुभएको रहेछ र खुट्टाको रड निकाल्नु पर्ने कारणले गर्दा उहाँले दसैँमा फोन गर्न पाउनु भएको रहेनछ। र आज हामी विनितालाई विनिताको बुवासँग कुराकानी गराएका छौँ। भिडियोलाई यतिन्जेल हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।